नमस्ते दर्शकवृन्द, म प्रकाश सागर दाहाल र तपाईहरु हेरिरहनु भएको छ PhD YouTube channel.
PSD, यो हो PSD, PSD YouTube channel.
साथीहरू, आजलाई ढिला नगरिकन अब आजको भिडियो सुरु गर्न गइरहेको छु। तर त्योभन्दा अगाडि मेरो एउटा अनुरोध के छ भने साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अझसम्म सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईलाई PhD YouTube च्यानलद्वारा निर्माण गरिएको the computer school सोमा। र आज हामी कुरा गर्दैछौँ माइक्रोसफ्ट वर्डको बारेमा। साथीहरू, तपाईको कम्प्युटरमा यदि माइक्रोसफ्ट वर्ड इन्स्टल भइसकेको छ भने तपाईले यसलाई ओपन गरेर चलाउन सक्नुहुन्छ र यदि इन्स्टल भएको छैन भने कसरी इन्स्टल गर्ने भन्ने बारेमा मैले पछिल्लो भिडियो बनाइसकेको छु। तपाईले त्यो भिडियो हेरेर पनि इन्स्टल गर्न सक्नुहुन्छ र त्यो भिडियो हेर्नको लागि मैले तपाईलाई डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु र माथि आई बटनमा क्लिक गरेर पनि तपाईले त्यसलाई हेर्न सक्नुहुन्छ। अब साथीहरू, ढिला नगरिकन आजको टपिक सुरु गर्दैछौँ। सबैभन्दा पहिला तपाईले यदि ल्यापटप या कम्प्युटरमा माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट अफिस इन्स्टल गरिसक्नु भएको छ भने तपाईले माइक्रोसफ्ट वर्ड अन गर्नको लागि तपाईले विन्डोज की प्लस are थिच्नुहोला। त्यसपछि रनको डायलग बक्स आउँछ, जसमा तपाईले विन वर्ड भनेर टाइप गर्नुहोला र ओकेमा क्लिक गरेपछि यो एकैछिनमा खुल्छ। त्यसपछि यहाँ तपाईले यस्तो किसिमको पेज देख्नुभयो साथीहरू। यदि तपाईको कम्प्युटरमा या ल्यापटपमा पहिले माइक्रोसफ्ट वर्डका फाइलहरू, डकुमेन्ट्सहरू छन् भने यो साइडमा यसरी लेखिएको आउँछ। यो मध्ये तपाईले कुनै आफूलाई आवश्यक परेको डकुमेन्ट चुज गरेर ओपन गर्न पनि सक्नुहुन्छ भने यदि तपाई नयाँ युजर हुनुहुन्छ भने तपाईको यहाँ साइडमा एउटा ब्ल्याङ्क पेज र त्यसपछि विभिन्न इनबिल्ट टेम्प्लेट्सहरू देख्न सक्नुहुन्छ। यी टेम्प्लेट्सहरू भनेको तपाईले आफ्नो पेजलाई कस्तो किसिमको डिजाइन दिने भन्ने बारेमा हो। यो चाहिँ इनबिल्ट कम्पनीले नै तपाईलाई, माइक्रोसफ्ट वर्डले नै तपाईहरूलाई यहाँ प्रदान गरेको हुन्छ। तर यदि तपाई नयाँ युजर हुनुहुन्छ भने साथीहरू, सकेसम्म न्यू डकुमेन्टलाई चुज गरेर ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोला, किनभने तपाईले सबै कुराहरू सुरुदेखि नै बुझ्न पर्ने हुन्छ। र तपाईले यहाँ एउटा स्क्रिन देख्नुभयो, माथिपट्टि लेखिएको छ डकुमेन्ट 1 भनेर। यो चाहिँ टाइटल बार हो, भन्नाले तपाईले जुन डकुमेन्ट ओपन गर्नुभएको छ त्यसको नाम हो। यो डकुमेन्ट चाहिँ सेभ भइसकेको छैन, त्यसैले यो चाहिँ डिफल्ट नाम आएको छ, यसमा माइक्रोसफ्ट वर्डले दिएको नाम आएको छ। यदि तपाईले यसलाई आफ्नो फाइललाई सेभ गर्नुभयो भने जे नाम दिएर तपाईले सेभ गर्नुहुन्छ त्यो नाम त्यहाँ देखा पर्छ। र साथीहरू, अहिले हामी छौँ होम मेनुमा। यहाँ विभिन्न मेनुहरू छन्, तपाईले देख्न सक्नुहुन्छ। File, home, insert, design, लेडाउनदेखि लिएर भ्यूसम्म यिनीहरूले बेग्लै बेग्लै किसिमका आफआफ्नो काम गर्छन्। साथीहरू, आज सबैभन्दा सुरुमा हामीले तपाईलाई होमको बारेमा कुरा गर्नेछौँ, होम मेनुको बारेमा। र यहाँ तपाईले सबैभन्दा सुरुमा एउटा ट्याब देख्नुभएको छ, फन्ट ट्याब। यो ट्याबभित्र तपाईले विभिन्न किसिमका कामहरू गर्न सक्नुहुन्छ यहाँ बताए अनुसार। र यहाँ तपाईले सबैभन्दा अगाडि देख्न सक्नुहुन्छ क्यालरी बडी भनेर। यो चाहिँ फन्ट्सको एउटा ट्याब हो। अक्षरको आकारहरू, अक्षरको ढाँचाहरू परिवर्तन गर्नु नै फन्टको काम हो। जस्तो तपाईले मानौ एउटा कुनै वर्डहरू टाइप गर्नुहोस् यहाँ, जस्तो मैले मेरो नाम लेखेँ प्रकाश दाहाल। अब तपाईले यो अक्षरको विभिन्न ढाँचामा यसलाई तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले यो अक्षरलाई हाइलाइट गर्नको लागि कन्ट्रोल प्लस ए गर्नुहोला। हाइलाइट भएपछि तपाईले यहाँ क्लिक गर्नुहोस् र यहाँ विभिन्न किसिमका फन्टहरू छन्, त्यो फन्टलाई सेलेक्ट गरेर तपाईले आवश्यक अनुसारले आफ्नो रुचि अनुसारले त्यसलाई तपाईले स्टाइल दिन सक्नुहुन्छ। साथीहरू हेर्नुहोस्, यसले एउटा नयाँ ढाँचा देखायो। यो त भयो इङ्ग्लिसको लागि। र नेपाली फन्टहरूको लागि यहाँ मैले मेरो यो कम्प्युटरमा ल्यापटपमा मैले पहिल्यै नेपाली फन्ट्सहरू इन्स्टल गरिसकेको छु। यदि तपाईहरूलाई पनि नेपाली फन्ट इन्स्टल गर्न मन छ भने मेरो योभन्दा अगाडिको भिडियोलाई तपाईले हेरेर नेपाली फन्टहरू आफ्नो ल्यापटप अथवा कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, यसको लागि तपाईले मेरो डिस्क्रिप्सनमा या माथि आई बटनमा क्लिक गरेर त्यसको लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँ क्लिक गर्न साथै तपाईले नेपाली फन्ट कसरी तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ भन्ने कुरोहरूको बारेमा जानकारी दिएको छ। अब साथीहरू, यो भयो फन्टको अक्षरहरूको ढाँचा। हेर्नुहोस्, तपाईले आफ्नो मन चाहे किसिमले परिवर्तन गर्न सक्नुहुन्छ। अब यसैको छेउमा एउटा देख्न सक्नुहुन्छ तपाईले यो फन्ट साइज अर्थात् अक्षरको आकार। अहिले जुन यो डिफल्ट आकार छ यो 11 मा छ, 11 नम्बरमा छ। तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँ तपाईले सिलेक्ट गर्नुहोस्, ल हेर्नुहोस्, यो घट्दै जान्छ, यो बढ्दै जान्छ। तपाईले आफ्नो आवश्यकता अनुसार 1600 भन्दा बढी साइजसम्म तपाईले यसलाई इन्क्रिज गर्न सक्नुहुन्छ। साथीहरू, बढाउँदै लान सक्नुहुन्छ अथवा घटाएर 1 सम्म पनि तपाईले बनाउन सक्नुहुन्छ। साथीहरू, यो त भयो फन्टको आकार र ढाँचा परिवर्तन गर्ने बारे। अब यसैको छेउमा तपाईले एउटा देख्न सक्नुहुन्छ, यो इन्क्रिज फन्ट साइज भनेको छ। यो पनि तपाईले जस्तो यहाँ नगइकन सिधै यहाँ तपाईले अक्षरलाई घटाउन अथवा बढाउन सक्नुहुन्छ। अब तपाईले घटाउने बढाउने अक्षरलाई हाइलाइट गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोला, त्यसपछि यसलाई क्लिक गर्नुहोला, तपाईको अक्षर बढ्दै जान्छ। ल हेर्नुहोस्, बढ्दै जान्छ। र यदि घटाउन चाहनुहुन्छ भने यो यतापट्टिको सानो एमा डिक्रिजमा क्लिक गर्नुहोला, यो तपाईको अक्षर घट्दै जान्छ। यसको लागि तपाईले आफ्नो सर्टकट की युज गर्न पनि सक्नुहुन्छ। सर्टकट की युज गर्नको लागि तपाईले अब अक्षरलाई ठुलो बनाउन चाहनुहुन्छ भने कन्ट्रोल प्लस ग्रेटर देनमा थिच्नुहोला। हेर्नुहोस्, बढ्दै गयो। अब सानो बनाउन चाहनुहुन्छ भने कन्ट्रोल प्लस लेस देनमा ल हेर्नुहोस् क्लिक गर्नुभयो भने यो अक्षर तपाईको सानो हुँदै जान्छ। अब यसैको छेउमा एउटा क्यापिटल ए र स्मल ए लेखिएको छ। यो चाहिँ चेन्ज केस हो। चेन्ज केस भन्नाले तपाईले जस्तो यो अक्षर यहाँ टाइप गरिएको तपाईले पेजमा देख्नुभएको छ, यो चाहिँ सबै स्मल लेटरमा छ। तपाईले यसलाई क्यापिटल लेटरमा लेख्नुहुन्छ कि स्मल लेटरमा मात्रै लेख्नुहुन्छ कि अथवा स्टार्टिङको अक्षर क्यापिटल त्यसपछि स्मलमा लेख्नुहुन्छ कि, त्यो नै हो यो केसको काम। जस्तो तपाईले यसलाई कन्ट्रोल ए गरेर हाइलाइट गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। जस्तो अब लोवर केसमै छ यो अहिले हैन, यो त सानैमा छ, लोवर केसमा छ। यसलाई अब अप्पर केस गरेर हेरौँ। ल हेर्नुहोस्, यो पुरै तपाईको अक्षरहरू चाहिँ ठुलो भयो, क्यापिटल भयो। अब यसलाई अर्को एउटा गरेर हेरौँ। अब यो क्यापिटलाइज इच वर्ड भनेर भनेको छ। हेर्नुहोस्, यसले चाहिँ सुरुको अक्षरलाई क्यापिटल गर्यो र बाँकीका अक्षरहरू स्मल लेटरमा गरिदियो अटोमेटिकली। अब त्यसपछि यहाँ लास्टमा पनि छ यो टोगल केस भन्ने छ। यो चाहिँ प्राय त्यति युज हुँदैन साथीहरू, तर यसलाई पनि युज गरेर हेरौँ। यस्तो किसिमको आउँछ र यो प्राय त्यति युजफुल छैन यो। र यो अक्षरहरूलाई तपाईँले लोवर केसमा गर्नुहोस्। हेर्नुहोस्, यो अक्षरहरू सानो गरेर यसको काम यही हो। अब त्यसपछि पालो आउँछ साथीहरू बोल्डको। यसको काम भनेको अक्षरलाई बोल्ड गर्ने हो। जस्तो यसलाई कन्ट्रोल ए गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। यो अक्षरहरूको आकार चाहिँ मोटाइ चाहिँ बढ्यो। जस्तो हेर्नुहोस्, यो पातलो छ भने यो अक्षर मोटो भयो। यसको लागि तपाईँले सर्टकट की पनि युज गर्न सक्नुहुन्छ, Ctrl+B, Ctrl+B गरेपछि तपाईँको बोल्ड हुन्छ। त्यसपछि यसैको छेउमा एउटा छ इटालिक भनेर भन्छ। यसको काम चाहिँ अक्षरलाई छड्के टेढा बनाउने काम हो, एउटा डिजाइन हो यो। तपाईँले जस्तो यसको लागि तपाईँले सर्टकट की नै युज गर्नुहुन्छ भने Ctrl+I गर्नुहोला। पहिला यसलाई Ctrl+A गरेर सेलेक्ट गर्नुहोला, त्यसपछि Ctrl+I गर्नुभयो भने यो बाङ्गो हुन्छ साथीहरू। त्यसपछि यसको छेउमा छ एउटा, यसको काम भनेको अक्षरको तलपट्टि अन्डरलाइन दिनु। हेर्नुहोस्, यसको तलपट्टि अन्डरलाइन भएर आयो साथीहरू। त्यसपछि यसैको छेउमा एउटा एबिसी लेखेर काटिएको छ। तपाईँले मानौ कुनै पनि अक्षरहरू लेख्दै जानुभयो, टाइप गर्दै जानुभयो र कुनै लेखिएको चिजहरूलाई यो चाहिँ रङ हो भनेर तपाईँले काटेर देखाउन पर्ने हुन्छ। कुनै चिजहरू तपाईँले कम्प्लिटली इरेज गर्न सक्नुहुन्छ भने कुनैलाई तपाईँले यो चाहिँ काटिएको हो है भनेर देखाउनको लागि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ साथीहरू, देख्नुभयो होला। अब यसपछि पालो आउँछ यसको छेउमा x2 अथवा x को तल 2 अथवा x को माथि 2 भयो साथीहरू। यसलाई पहिला डिलिट गरिदिउँ। अब यसको काम चाहिँ के हो भनेर भन्नुहुन्छ भने यो सुरुको हो सबस्क्रिप्ट हो। यसलाई Ctrl+= थिचेपछि तपाईँले यो सर्टकट की युज गरेर यो काम गर्न सक्नुहुन्छ भने यसपछिको सुपरस्क्रिप्ट हो। यसको चाहिँ Ctrl+Shift++ थिचेपछि यसले आफ्नो काम गर्छ। अब साथीहरू यसको उदाहरणको लागि तपाईँलाई मैले a square plus 2ab plus b square भनेर लेखौँ। साथीहरू यसको चाहिँ ए स्क्वायर र बी स्क्वायरको 2 चाहिँ तपाईँको माथि जानुपर्ने हो। अब यसको लागि तपाईँले के गर्नुहोस्, यसलाई हाइलाइट गर्नुहोस् र यहाँ यतापट्टिकोमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, ए स्क्वायरको माथि गयो, यो सुपरस्क्रिप्टको काम हो। अब यो 2 छ, यसलाई पनि क्लिक गर्नुहोस्, यो माथि भयो। सुपरस्क्रिप्टको काम भनेको यो हो भने अब तल छ, तल तपाईँले जस्तो एउटा हामीले लिन सक्छौँ एच पानीको लागि H2O भनेर लेख्यौँ। यसलाई अलिक ठुलो बनाऊ साथीहरू, तर यो H2O यसरी लेखेको यो चाहिँ सही होइन। यसको लागि हामीले यो 2लाई तल लानुपर्ने हुन्छ। यसलाई हाइलाइट गरौँ र सबस्क्रिप्टमा क्लिक गरौँ। हेर्नुहोस् साथीहरू, H2O लेख्दाखेरि तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ तपाईँहरूले। अब साथीहरू पालो आयो यसको छेउमा रहेको अर्को, यो चाहिँ टेक्स्ट इफेक्ट्स भन्छ। जस्तो तपाईँले यहाँ लेखेका, यसलाई पहिला डिलिट गरौँ साथीहरू। जस्तो लेखिएका अक्षरहरू चाहिँ तपाईँले यो भयो, यसलाई पहिला हाइलाइट गर्नुहोला। तपाईँले कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो हाइलाइट गरिसक्नुपर्ने हुन्छ। सेलेक्ट गरेपछि मात्रै त्यसलाई तपाईँले आफ्नो इफेक्टहरू हाल्न सक्नुहुन्छ। अब यहाँ तपाईँ क्लिक गर्नुहोस् र यी मध्ये डिजाइनहरू कुनै पनि तपाईँले हेर्नुहोस्, यो यसलाई अलिकति ठुलो बनाऊ साथीहरू, ताकि तपाईँहरूलाई बुझ्न अलि सजिलो हुनेछ। ल हेर्नुहोस्, अब यसलाई फेरि हाइलाइट गर्नुहोस् र अर्को डिजाइन चुज गर्नुहोस्। ल हेर्नुहोस् साथी, यो चाहिँ तपाईँले इनबिल्ट डिजाइन पाउनुहुन्छ। यहाँ तपाईँले आफ्नो मन चाहे अनुसारको इनबिल्ट डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ। अब यसलाई हाइलाइट गर्नुहोस् र यसको छेउमा एउटा एबी लेखिएको छ। यसको काम भनेको चाहिँ तपाईँको सेलेक्टेड टेक्स्टमा हाइलाइट गर्नु। जस्तो मानौ यो तपाईँको व्हाइट पेपरमा तपाईँले यो देख्नुभएको छ अक्षरहरू, यसलाई तपाईँले सेलेक्ट गर्नु र यसको पछाडिपट्टि कुनै एउटा रङले हाइलाइट गर्नु, जस्तो पहेँलोले हाइलाइट गर्नु, यो पहेँलोले हाइलाइट भयो। यसको काम चाहिँ तपाईँले सेलेक्ट गरेको मात्रै सेलेक्ट गरेको सेन्टेन्समा हाइलाइट गर्न सक्नुहुन्छ। र यसैको छेउमा छ एउटा, यसलाई कन्ट्रोल जेड गरौँ। अन्डोको लागि कन्ट्रोल जेड हो। अन्डो भनेको तपाईँले पछिल्लो समयमा लेखिएकोलाई फर्काउनुलाई अन्डो भनेर भनिन्छ र कन्ट्रोल प्लस जेड यसको सर्टकट की हो साथीहो। र यसलाई फेरि कन्ट्रोल ए गरेर हाइलाइट गरौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फन्ट कलर, तपाईँले आवश्यक अनुसार आफ्नो फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यसको काम भनेको यति मात्रै हो, तपाईँको अक्षरको कलर चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अब हामीले फन्ट ट्याबको सबै कामहरू भ्यायौँ। अब यसैको छेउमा तपाईँले प्याराग्राफ भन्ने ट्याब देख्न सक्नुहुन्छ। यसको फेरि बेग्लै काम हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको नाम हो बुलेट्स। जस्तो तपाईँले विभिन्न मान्छेहरूको नाम लेख्नुभयो, जस्तो नारायण लेख्नुभयो, त्यसपछि प्रकाश लेख्नुभयो, त्यसपछि रमिसा लेख्नुभयो, त्यसपछि सङ्गीत भनेर लेख्नुभयो। अब यो यसरी सादा लेख्नुभन्दा यसको अक्षरको अगाडिपट्टि एउटा चाहिँ बुलेट्स राखेर तपाईँले लेख्न सक्नुभयो भने यो आकर्षण हुन्छ। यसलाई हाइलाइट गर्नुहोस् र सिम्पल यसमा हेर्नुहोस् र कुन किसिमको चाहिँ बुलेट्स तपाईँलाई आकर्षक लाग्छ। जस्तो हेर्नुहोस्, यो कति राम्रो देखियो। अघि सादा पेजमा लेख्दा र बुलेट्सहरू प्रयोग गर्दा के चाहिँ फरक पाउनुहुन्छ भन्ने कुरो तपाईँले देख्नुभयो साथीहरू। अब यसलाई यो बुलेट्सको ठाउँमा तपाईँले पहिला कन्ट्रोल जेड गर्नु साथीहरू। बुलेट्सको ठाउँमा तपाईँले नम्बर पनि दिन सक्नुहुन्छ साथीहरू। जस्तो यहाँ चारजना व्यक्तिहरू छन् भने तपाईँले नम्बर दिनुपर्ने हो भने जस्तो 1 2 3 4 पनि दिन सक्नुहुन्छ, अथवा तपाईँले ABCD पनि दिन सक्नुहुन्छ। यो तपाईँको आफ्नो इच्छामा डिपेन्ड गर्ने कुरो भयो। अब त्यस्तै इनबिल्ट अरू डिजाइनहरू पनि छन् यहाँ बुलेट्स टाइपको। यहाँ हेर्नुहोस् ल, करेन्ट लिस्टहरू भनेर चाहिँ यहाँ ल यो अनुसारको तपाईँले पनि आफ्नो इच्छा अनुसार तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू। अब त्यसपछि यसको तल जाउँ। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ एलाइन लेफ्ट भनेर लेखेको छ। यसको काम चाहिँ जस्तो तपाईँले अक्षर लेख्नुभयो, यो चाहिँ कताबाट सुरु हुने भन्नाले दायाँबाट सुरु हुने कि देब्रेबाट सुरु हुने भन्ने कुरो हो साथीहरू। यसको लागि म तपाईँलाई अलिकता लामो सेन्टेन्स ऱ्यान्डमली लेखेर देखाउँछु। Equal to rand bracket on 1, comma 5 bracket close enter गर्नुहोस्। तपाईँले चाहिँ ऱ्यान्डमली अक्षरहरू यो तपाईँको वर्डले नै दिन्छ तपाईँलाई। यसलाई अलिकति सानो गरौँ साथीहरू ताकि तपाईँहरूलाई बुझ्न अलि सजिलो होस्, धेरै भएपछि बुझ्न गाह्रो हुन्छ। त्यसपछि साथीहरू यो यस्तो किसिमको मोडमा छ, तपाईँले यसलाई कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोस् र यो गर्दाखेरि तपाईँले हेर्नुहोस् यताबाट सुरु भयो र लास्टमा यस्तो किसिमको भयो भने यो चाहिँ तपाईँको सेन्टरमा भएर बस्छ साथीहरू, बिचबाट सुरु भएर यो हिसाबले बस्छ। र यो भनेपछि एलाइन राइट भने दायाँपट्टिबाट सुरु भएर देब्रेमा टुङ्गिन्छ साथीहरू। यो भनेको चाहिँ जस्टिफाई भनेर भन्छ। यसको चाहिँ खास तपाईँले बुझ्न सजिलो कस्तो हुन्छ भने यसलाई चाहिँ अटोमेटिक भनेर भन्दा बुझ्नुहुन्छ। तपाईँले जस्तो यसलाई क्लिक गर्न साथै स्वतः आफै मिलेर बस्छ। यसको प्याराग्राफहरू, सेन्टेन्सहरू, यसको स्पेसहरू, बिचमा खाली ठाउँहरू कति राख्ने के गर्ने, यो चाहिँ अटोमेटिकली हुन्छ, तपाईँले मिलाइरहनै पर्दैन। जस्तो मानौ यो यस्तो किसिममा छ, यो भद्रगोल देखियो, त्यति राम्रो पनि देखिएन, स्पेसहरू काहीँ कम छ काहीँ बढी छ। यसको लागि तपाईँले मिलाएर राख्न चाहनुहुन्छ भने जस्टिफाईमा क्लिक गर्न सक्नुहुन्छ साथीहरू। अब यसको लागि पनि आफ्नै सर्टकट कीहरू छन् साथीहरू। जस्तो लेफ्ट एलाइनमेन्ट राख्न चाहनुहुन्छ भने, एलाइन राख्न चाहनुहुन्छ भने कन्ट्रोल एल, अब सेन्टरमा राख्न सक्नुहुन्छ तपाईँले कन्ट्रोल ई थिचेर, र लेफ्टमा राख्न राइटमा राख्न चाहनुहुन्छ भने कन्ट्रोल are, र सेन्टरमा राख्न चाहनुहुन्छ भने कन्ट्रोल जे गरेर तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ साथीहरू। अब त्यसपछि पालो आउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा डिक्रिज इन्डेन्ट भनेर लेखिएको छ। यसको काम भनेको चाहिँ तपाईँलाई मैले गरेरै बुझाइदिन्छु, प्र्याक्टिकलबाटै बुझिन्छ। जस्तो यो तपाईँले अक्षरहरू लेख्दाखेरि यस्तो किसिमले सुरु भएको छ भने तपाईँलाई हुनसक्छ एक साइडमा अलिकति खाली ठाउँ राखेर लेख्न मन लाग्यो। जस्तो हेर्नुहोस् यसलाई हेरौँ, ल हेर्नुहोस्, खास पहिला हाम्रो चाहिँ सेन्टेन्स यहाँबाट सुरु भएको थियो भने अहिले अलिकता खाली भयो। जस्तो अब सेकेन्डमा तपाईँले अब कुनै पनि अक्षरहरूलाई प्रतिलिपि बनाउनु पर्यो, जस्तो यो अक्षरलाई फेरि जस्ताको तस्तै लेखेर तल पनि तपाईँलाई राख्नु पर्यो भने कन्ट्रोल प्लस सी, पहिला कन्ट्रोल ए गर्नुहोस्, सिलेक्ट अल भयो, र कन्ट्रोल सी गर्नुहोस्, सरी कन्ट्रोल सी गर्नुहोस्। त्यसपछि तपाईँलाई आवश्यक त्यसलाई कहाँ लगेर टाँस्ने अथवा कहाँ लगेर राख्ने त्यो पेस्ट गर्ने भन्छ त्यसलाई टाँस्ने, कन्ट्रोल भी गर्नुहोस्। ल जस्ताको तस्तै सेन्टेन्सहरू तल पनि आए। अब झन् जस्तो तपाईँलाई मैले यो बुझाउन के खोजेँ भने यो चाहिँ हामीले के गर्यौँ भने यसलाई डिक्रिज गऱ्यौँ भने यसलाई एउटालाई इन्क्रिज गर्न सकिन्छ साथीहरू। जस्तो अब त्यो डिक्रिज भयो एउटालाई हामीले यसलाई चाहिँ हामीले इन्क्रिज गर्न सक्छौँ। जस्तो साथीहरू तपाईँसँग जस्तो दुईवटा प्याराग्राफ छ, एउटा प्याराग्राफलाई अगाडि अथवा पछाडि गर्न पर्यो भने तपाईँले यो युज गर्न सक्नुहुन्छ साथीहरू तपाईँले। अब त्यसपछि पालो आउँछ, यहाँ तपाईँले एउटा एरो तल एउटा एरो माथि एउटा एरो फर्किएको देख्नुभएको छ। यसको नाम चाहिँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ हो। यसको काम भनेको तपाईँले जस्तो यो लाइनको जुन प्याराग्राफ लाइन अथवा प्याराग्राफको जस्तो यसको माथिल्लो र तल्लो प्याराग्राफको बिचमा कति ग्याप छ, यो ग्यापलाई मेन्टेन गर्ने, यसको खाली ठाउँ कति छ। जस्तो एकै ठाउँमा भयो भने अक्षरहरू तल र माथिका अक्षरहरू एक आपसमा जुध्यो भने तपाईँले नबुझ्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ लाइन एन्ड प्याराग्राफ भने जस्तो अहिले इनबिल्टमा 1 थियो हैन, अब यसलाई हामीले 1.15 गरौँ, ल हेर्नुहोस् अलिकता बढ्यो। अब यसलाई 2 गर्नुहोस्, ल हेर्नुहोस् अब यो अघिल्लो प्याराग्राफ र दोस्रो प्याराग्राफको बिचमा एउटा खाली ठाउँ बन्यो। तपाईँले प्रष्टसँग अक्षरहरूलाई पढ्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ तपाईँको आवश्यक अनुसार तपाईँलाई कति तपाईँको प्याराग्राफ छ, कति स्पेस राख्ने हो, यो तपाईँको आफूमा डिपेन्ड गर्छ र आफूले तपाईँले आफै सेट गर्न सक्नुहुन्छ साथी। अब यसैको छेउमा एउटा देख्न सक्नुहुन्छ यो स्याडिङ भनिएको छ। तपाईँलाई साथीहरू अहिले अघि मैले भनेको थिएँ एउटा यो स्याडिङ र यो हाइलाइटरको काम लगभग उस्तै हो। हाइलाइटरको काम भन्नुहुन्छ भने चाहिँ तपाईँले जस्तो यति सेलेक्ट गर्नुभयो र यति नै हाइलाइट हुन्छ। यसलाई फेरि डिलिट गरौँ साथीहरू, कन्ट्रोल जेड गरेर अन्डो गरौँ। र यसको काम भनेको चाहिँ तपाईँले जस्तो सबै सेलेक्ट गरेका सबैको हाइलाइट पछाडिपट्टि स्याडो आउँछ, हाइलाइट हुन्छ। ल हेर्नुहोस् साथी, जस्तो तपाईँको अक्षरहरूको पछाडिपट्टि निलो कलरको स्याडो भयो साथीहरू। यसलाई फेरि कन्ट्रोल जेड गरौँ जस्ता तस्तै बनाउनलाई। र जस्तो यो अक्षरलाई तपाईँलाई अक्षरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ फ्रिली छ तपाईँको। यहाँ तपाईँ यो अक्षरलाई बक्सभित्र राख्न चाहनुहुन्छ भने यहाँ तपाईँले एउटा बोर्डर्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र एउटा बक्स हेर्नुहोस्, यो बक्सभित्र भयो। अथवा यसलाई कन्ट्रोल जेड गरौँ र तपाईँले माथिपट्टि एउटा लाइन राख्न, तल माथिपट्टि एउटा लाइन राख्न चाहनुहुन्छ अथवा तलपट्टि एउटा लाइन राख्न चाहनुहुन्छ, तपाईँको स्वेच्छामा भर पर्ने कुरो हो। यसको काम भनेको यति नै हो साथीहरू। यसलाई अब यी सबै कुराहरू जस्तो तपाईँले गर्नुभएको फर्मेटलाई क्लियर गर्न पनि सक्नुहुन्छ। यसलाई कन्ट्रोल जेड गर्नुहोला र यहाँ एउटा अप्सन छ, यो चाहिँ क्लियर अल फर्मेटिङ भनेर भनिएको छ, यसलाई क्लिक गर्नुहोस्। तपाईँको सारा अहिलेसम्म जति पनि तपाईँले आफ्नो चेन्ज गर्नुभएको थियो त्यो सबै चाहिँ क्लियर भएर पहिलाको सुरुको पोजिसनमा गएर यो अक्षरहरू बस्यो साथीहरू। अब त्यसपछि पालो आउँछ स्टाइल्स ट्याबमा। अब हामी साथीहरू स्टाइल्स ट्याबमा पुग्यौँ। यसको काम भनेको चाहिँ जस्तो यसलाई हाइलाइट गर्नुहोस्। मानौ यो तपाईँले जुन लेख्नुभएको छ कुराहरू छ, यसको लागि एउटा तपाईँले हेडिङ दिन चाहनुहुन्छ। मानौ यसलाई हाइलाइट गरौँ, कन्ट्रोल सी गरौँ र यसको चाहिँ कन्ट्रोल भी गरेर यसलाई प्रतिलिपि बनाऊँ। मानौ यो भिडियो भन्ने शब्दलाई तपाईँले चाहिँ यो आजको प्याराग्राफको चाहिँ हेडिङ बनाउन चाहनुहुन्छ। त्यसको लागि जस्तो हेडिङ 1 क्लिक गर्नुहोस् अथवा हेडिङ 2 क्लिक गर्नुहोस् तपाईँको आफ्नो, अथवा 3 गर्नुहोस्। यो चाहिँ एउटा आफ्नो तपाईँको जुन विषयवस्तु छ त्यसको चाहिँ एउटा के विषयमा लेखिएको छ एउटा हेडिङ दिनुपर्ने हुन्छ। त्यो हेडिङका स्टाइलहरू दिने काम चाहिँ यसले गर्छ साथीहरू। अब यसमा पनि तपाईँले मानौ आफ्नै किसिमको नयाँ आफ्नो म हेडिङ दिन चाहनुहुन्छ, आफैले बनाएर तपाईँले यदि बनाउन चाहन्छु भन्नुहुन्छ भने यसमा क्लिक गर्नुहोला र क्रिएट अ स्टाइल भनेर क्लिक गर्नुहोला। अब स्टाइल 1 तपाईँले आफ्नो my latest hair style भनेर टाइप गर्नु र ओके गर्नुहोला। अब यो तपाईँले अघि बनाउनु भएको क्रिएट गर्नुभएको स्टाइल यहाँ आएर बस्यो। यसलाई क्लिक गर्नुहोला साथीहरू। राइट क्लिक गरेर यसमा मोडिफाई भन्ने छ, यसमा क्लिक गर्नुहोला र तपाईँले यहाँ जुन हेडिङ तपाईँले आफ्नो पर्सनली बनाउनु भएको छ त्यो हेडिङलाई आवश्यक अक्षरहरूको आकार, यसको डिजाइन, ढाँचाहरू र यसको रङहरू तपाईँले परिवर्तन गर्न एकैचोटि सक्नुहुन्छ साथीहरू। यसको काम भनेको यही हो साथीहरू। अब त्यसपछि हामी अन्तिम पोजिसनमा, यो होम मेनुको अन्तिम पोजिसनमा आएको छौँ। यहाँ चाहिँ सुरुमा फाइन्ड भनेर लेखिएको छ साथीहरू। यो फाइन्डको काम चाहिँ के हो भनेर भन्नुहुन्छ भने यसको लागि कन्ट्रोल एफ हो साथीहरू। तपाईँहरूले जस्तो सर्टकट की युज गर्न सक्नुहुन्छ। सर्टकट कीको लागि तपाईँहरूलाई यदि सर्टकट की फेरि मैले अब पटक पटक भन्ने गरेको छु, हुनसक्छ तपाईँहरूलाई कन्फ्युज होस्, त्यसको लागि मैले एउटा लिस्ट बनाएर हाल्ने प्रयास गर्नेछु आजको भिडियोमा। जस्तो तपाईँले फाइन्ड गर्नुपर्ने भयो भने कुनै पनि कुराहरू फाइन्ड गरेर त्यसलाई रिप्लेस गर्न चाहनुहुन्छ भने तपाईँले त्यसको लागि सर्टकट की पनि युज गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि हो कन्ट्रोल एफ। तपाईँले कन्ट्रोल प्लस एफ थिचेपछि साइडमा आउँछ। जस्तो तपाईँलाई एउटा कुनै वर्ड चाहिँ चाहिएको छ जुन चाहिँ रिप्लेस गर्नु, मानौ यो भिडियो हो है, तपाईँलाई VIDEO video भन्ने तपाईँको पेजमा कतिवटा छ, यो चाहिँ तपाईँले फाइन्डमा लेख्न साथै यहाँ अटोमेटिकली हाइलाइट भएर आयो। अब यसको काम चाहिँ यही हो, तपाईँले लेखिएको सेन्टेन्स प्याराग्राफमा पेजमा यो शब्दहरू कतिवटा छ भनेर देखाउने काम चाहिँ फाइन्डको हो भने अब यो शब्द मानव तपाईँले लेख्दै जानुभयो, तपाईँको एउटा नाम थियो, त्यो नाम चाहिँ बाइचान्स तपाईँले गल्ती लेख्नुभयो, त्यो नामलाई तपाईँले फाइन्ड गर्नुहोस् र यसलाई त्यो नामलाई एकैचोटि जस्तो सबै पेजमा, यो चाहिँ एउटा मात्रै पेज छ तर यसमा सयौँ पेज भए पनि सबै पेजमा त्यो शब्दको नाम तपाईँलाई वान बाई वान चेन्ज गर्न धेरै गाह्रो हुन्छ। त्यसको लागि तपाईँले भिडियो हाइलाइट गर्नुहोस्, त्यसपछि रिप्लेसको लागि तपाईँले के रिप्लेस गर्ने भन्दा अडियो भनेर रिप्लेस अल भनेर भन्नु नि ओके गर्नुहोस्। तपाईँले आफ्नो पेजमा जतिवटा भिडियो लेख्नुभएको थियो त्यो सबै चेन्ज भएर अडियो भयो साथीहरू। यो डकुमेन्ट फाइललाई तपाईँले आफ्नो कम्प्युटरमा सुरक्षित राख्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले मेनुहरूको सबैभन्दा सुरुमा रहेको फाइलमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले सेभमा क्लिक गरेर ब्राउज गर्नुहोला। ब्राउजमा क्लिक गरेपछि तपाईँले यो फाइललाई कहाँ सुरक्षित राख्न चाहनुहुन्छ, जस्तो मानौँ हामीले यसलाई डी ड्राइभमा राख्न सक्छौँ र यसको नाम चाहिँ तपाईँले आफ्नो आवश्यक अनुसार यहाँ फाइलको नाम दिन सक्नुहुन्छ। यहाँ अडियो रहेको छ, मैले यसलाई यतिकै छोडिदिन्छु, तर तपाईँले यसलाई चाहिँ आफ्नो आवश्यक अनुसार आफ्नो नाम दिन सक्नुहुन्छ। यसलाई सेभमा क्लिक गर्नुहोला साथीहरू। अब यो फाइल चाहिँ गएर तपाईँको जस्तो यहाँ हेर्नुहोस् अडियो भन्ने फाइल गएर यहाँ आएर सेभ भयो साथीहरू। तपाईँले कसरी सेभ गर्ने भन्ने बारेमा बुझ्नुभयो होला साथीहरू। अब त्यसपछि यहाँ तपाईँले अरू विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुन्छ। अब यसमा न्यू भनेको तपाईँले ब्ल्याङ्क पेज, जस्तो एउटा पेजमा काम गर्दै हुनुहुन्छ तपाईँले अर्को एउटा पेजको आवश्यक पऱ्यो भने न्यूमा क्लिक गर्न साथै नयाँ खाली पेज आउँछ। त्यसपछि ओपन भनेको मैले अघि नै तपाईँलाई सुरुवातमै भनेको थिएँ, तपाईँको डकुमेन्ट फाइलहरू यदि तपाईँले पहिल्यै गरिसक्नु भएको छ भने तपाईँको कम्प्युटरमा पहिल्यै सेभ छ भने त्यसलाई ओपन गरेर काम गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर त्यो फाइलहरूको डाटा हुन्छ त्यसमा तपाईँले चुज गरेर एउटा कुनैलाई ओपन गर्न सक्नुहुन्छ। र एउटा कुनै फाइल छ त्यसलाई तपाईँले पुनः चाहिँ सेभ गर्न चाहनुहुन्छ, त्यसलाई अलिकता परिमार्जित गरेर कुनै कुराहरू थपेर मेटेर अथवा घटाएर बढाएर तपाईँले त्यसलाई पुनः सेभ गर्न चाहनुहुन्छ भने त्यसको काम सेभ एज हो साथी। र तपाईँले प्रिन्टर जोड्नु भएको छ भने यो प्रिन्ट अप्सनमा गएर तपाईँले क्लिक गरेर तपाईँले अब कति पेज चाहियो, तपाईँलाई कति कपी कति प्रतिलिपि बनाउन चाहनुहुन्छ त्यही अनुसार गरेर तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ साथीहरू। र यो पेजलाई पछाडि फर्काउन यहाँ क्लिक गर्नुहोला साथीहरू। तपाईँले आफ्नो डकुमेन्ट फाइल सेभ गर्नुभन्दा अगाडि माथिपट्टि टाइटल बारमा खालि तपाईँको डकुमेन्ट्स 1 भनेर मात्रै लेखिएको तपाईँलाई मैले अगाडि देखाएको थिएँ भने अहिले तपाईँले त्यसको नाम लेखेर तपाईँले सेभ गरेपछि, जस्तो अडियो भनेर नाम लेख्नुभएको थियो, सेभ गरेपछि तपाईँको माथिको यो टाइटल बारमा पनि तपाईँको फाइलको नाम देखा पर्छ साथीहरू। ल साथीहरू, आजको लागि एमएस वर्डको फाइल मेनु र होम मेनुको सबै जानकारीहरू मैले तपाईँलाई सेयर गरेँ साथीहरू। आगामी अर्को भिडियोमा हामीले इन्सर्टका कामहरूको बारेमा कुराकानी गर्ने नै छौँ। हस्त साथीहरू, आजलाई the computer school एपिसोडबाट प्रकाश दाहाललाई बिदा दिनुहोला। हस्त, नमस्कार।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकवृन्द, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगसँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा सेलेक्ट गरिदिनुहोला, ताकि मैले आगामी बनाएका भिडियोहरू तपाईको युट्युब पेजमा अटोमेटिकली आओस् र तपाईले इजिली त्यसलाई हेर्न सक्नुहोस्। हस्त साथीहो, आजको भिडियो यति नै। आगामी भिडियोमा हाम्रो पुनः भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
PSG, यो हो PSG।